तपाईँ ठुल्ठुलो कुरा नगर्नु, तपाईँको यो बिल भएन।
होइन, यस्तो हुन्छ, रिफरेन्स लिने हो भने
कसलाई हेपे ठुला कुरा गरिराख्नु भएको छ, यस्तो बिल हुन्छ? तपाईँको कम्पनी सहित तपाईँहरूले गर्नुभएको यो जुन किसिमको यो ज्यादती छ नि, यस्तो बिल हुन्छ? नगरपालिकालाई दिया बिल यस्तै हो? ठुला कुरा गर्ने हेप्या
होइन, तपाईँले के भन्नु भन्ने हुन्छ, रिटर्नमा त रिक्वेस्ट हुन्छ, रिफरेन्स हुन्छ।
कसलाई थर्काउनु खोजे?
तपाईँ म रिफरेन्स लिँदैछु, रिफरेन्स अनुसारको रिफरेन्स हुन्छ।
तपाईँले स्थानीय तहलाई तपाईँले दिएको बिलमा पुरै कुराहरू खुलाउनु पर्छ कि पर्दैन? अब म खोज्न जाउँ, खोज्नु पर्ने मैले।
हजुर,
मलाई जुन नगरपालिकाले अहिले बिल दिएको छ, नगरपालिकाको कार्यकक्षमा नगरपालिकाका माताहतमा काम गर्ने कर्मचारी साथीहरूलाई थाहा छैन यो कहाँबाट आयो, कस्तो खालको सामान हो भन्ने कुरा। के सामान दिनुभएको छ तपाईँले? स्वास्थ्य शाखाको प्रमुख जवाब दिन सकिरहेको छैन, फोन नम्बर खोज्न 3 घन्टा लागिरहेछ।
तपाईँ नगरपालिकामा हुनुहुन्छ होइन?
हो, म नगरपालिका छु, नगरपालिकाको कार्यालयमा यहाँ स्वास्थ्य शाखाको हाकिम साहब तपाईँको आवाज सुनिराख्नु भएको छ, तपाईँले दिएको सामान उहाँलाई थाहा छैन।
सुन्नु, उहाँले थाहा पाउनु भएन अरे, उहाँको आँखामा पट्टी बाँध्ने छ हो। सुन्नु हजुर, तपाईँ त्यहीँ हुइसिन्छ भने हजुरले त्यहाँ त्यो मोडल नम्बर हेरिबस्छु होला।
कहाँ छ मोडल नम्बर? यहाँ छैन। त्यो मेसिन जलिसकेको अवस्था छ। सुन्नु राम सर, त्यो मेसिन जलिसकेको अवस्था छ, त्यो मेसिनप्रति शङ्का छ, त्यो मेसिन जल्यो, तर तपाईँले मोडल नम्बरै बिलमा राखिदिएको भए हामीलाई खोज्न सजिलो हुन्थ्यो कि हुँदैन थियो? त्यो त मोडल नम्बर यहाँ छैन। तपाईँले भनेको मेसिनलाई सुन्नु,
सामान परेको तपाईँले त्यो हेर्नु न।
तपाईँले भनेको मेसिनलाई हामीले यो कलरलाई हटाएर हेर्ने हो भने 2.5 लाखको मेसिन, कलर सहितको हेर्ने हो भने तपाईँले भनेकै मेसिनलाई हामीले यहाँ टाइप गर्दाखेरि 6 लाखसम्मको देखियो। बिल बनेको छ 10 लाखको,
हजुर,
4 लाखको फरक हुन्छ। तपाईँले धेरैलाई सामान बेच्नु होला, बुलन्द आवाजलाई तपाईँले सामान बेच्न सक्नुहुन्न। यो 10 लाख रुपियाँको बिल, यो 10 लाख रुपियाँको बिल कसरी बन्यो, कुन सामानको बन्यो, यसको जवाफ मलाई चाहिन्छ। यस्ता खालका यी नाथे एउटा कापीको पाना जस्तो बिललाई मैले मान्दिनँ। मलाई आधिकारिक रूपमा तपाईँले त्यो सामग्री सहित दिनुपर्छ।
यस्तो हुन्छ, नाथे भने त बिल तपाईँको यतिको बिल चाहियो भने कि तपाईँले नाथे बिल भने कि कागजको कस्तो चाहिन्छ?
यसको पुरा नाम खुल्नु पर्दैन बिलको।
हजुर,
एउटा ज्याकेट किन्न जाँदा त कुन कलरको ज्याकेट, कस्तो खालको ज्याकेट, कुन ब्रान्डको ज्याकेट भनेर लेखिन्छ यार बजारमा ज्याकेट किन्न जाँदा। यसको नाम खुल्नु पर्दैन, पुरा खुल्नु पर्दैन यहाँ बिलमा। यहाँ 4 लाख, 5 लाख, 3 लाख भन्दा माथि नभएको सामानको मूल्य 10 लाख रुपियाँ छ, कसरी भयो यसको मलाई पुरा डिटेल्स चाहिन्छ। मैले 4 लाख रुपियाँ चाहिँ त्यो देखेको 6 लाखबाट माथिको 4 लाख रुपियाँ चाहिँ मेरो आते जाते भनसुन यताउति मैले मिलाउनु पर्ने, यसलाई पठाउनु पर्ने, ट्राभल प्लेन खर्च भन्ने हो भने यसलाई टुङ्गाउँ, होइन भने त्यो 4 लाख रुपियाँ कहाँ गयो भनेर खोज्न खोजेको। त्यो खोज्नको लागि तपाईँले मलाई पहिला के देखाउनु पर्यो भने सामान देखाउनु पर्यो। यो सामान आएको थियो, यो सामानको यति मूल्य भनेर मैले सामान देख्न पाउनु पर्यो, यो सामान थियो भन्ने कुरा थाहा लाग्नु पर्यो, कारण सामान यहाँ जलेको छ।
तपाईँले के पाउनुहुन्छ भन्दाखेरि हामीले प्रोभाइड गरेको मिसिनको मोडल नम्बर, यो फलानु मिसिन,
ल ल्याउनुहोस्, अहिले ल्याउनुहोस्।
यो भनेर हामीले कस्तो हुन्छ नि, मिसिन आएको मिसिन यहाँ खोलेर डिस्प्याच गरेर जस्तो हरू त्यो यो रेकर्ड गरेर
त्यो त नेपाल अधिराज्यभरि तपाईँले पठाएको मेसिन हेर्न पाइन्छ होला नि, त्यो मोडल नम्बरमा गएर अरू अरूलाई नि सोध्न पाइन्छ होला नि, अरू अरू नगरपालिकामा पनि पुग्यो होला नि, वा अरूहरू कहाँ पनि होला नि, अस्पतालमा होला नि त त्यो चिज गएर हेरौँला, सोधौँला, बुझौँला। 10 लाख पर्ने छ भने हस् नमस्कार बनाउँला, होइन? त्यही गरौँ।
म तपाईँलाई के चाहियो भन्दाखेरि मोडल नम्बर चाहियो, मोडलसँग के के सामान गएको थियो भनेर तपाईँलाई मैले दिने कुरा भयो।
हो, त्यो सामान चाहिँ बिलमा नजोडेको सामान मैले हेर्दिनँ, मलाई बिलमा जोडेको एउटा मेसिनको नाम छ, त्यति मात्रै हेरेँ मैले। अब बिल बनाउनु तपाईँले पाउनुहुन्न, होइन? तपाईँले बिल बनाउने अख्तियारमा यहाँको स्वास्थ्य शाखाको प्रमुख जान्छ, अर्को बिल बनाउनु थाल्नुभयो भने, होइन? तपाईँले लेखेको सामान मलाई चाहिएको र हेरौँला। हेलो, मसिन आवाज छ क्या? नमस्कार हजुर, कता हुनुहुन्छ? बोल्न मिल्ने ठाउँमा हुनुहुन्छ?
हजुर,
बोल्न मिल्ने ठाउँमा हुनुहुन्छ?
बोल्नु मिल्छ।
मिल्छ। म तपाईँको आवाज रेकर्ड गर्दैछु, बुलन्द आवाजबाट पत्रकार राजन नेपाल बोलिरहेको छु यति बेला। हजुर,
हजुर,
कसरी भनेको थियो तपाईँलाई फोन आउँछ बुलन्द आवाजबाट राजन नेपाल भन्ने मान्छेको भनेर?
त्यस्तो त अहिलेसम्म के त्यस्तो जानकारी त भयो नि त।
हो, जानकारी छैन?
हजुर,
तपाईँ यो फार्मर्स ट्रेडर्स कम्पनीको को बोल्दै हुनुहुन्छ? भरतपुर चितवनबाट। फार्मर्स ट्रेडर्स कम्पनीको प्राली होला यो तपाईँहरूको, भरतपुर चितवनबाट को बोल्दै हुनुहुन्छ?
ए म सेल्स हेर्छु।
के नाम हो तपाईँको?
मेरो रामलाल।
राम दाहाल।
हजुर,
ल राम सर, तपाईँसँग मैले कतिसम्मका कुरा गर्न मिल्छ? यो कम्पनीका के के कुरा गर्न मिल्छ? म त्यो मात्रै कुरा गर्छु तपाईँसँग।
हजुरलाई के चाहियो मैले दिने के अरे मलाई जानकारी भएको अहिले ठ्याक्क भन्न मिल्ने केही भनौँ न, त्यो तपाईँले के भन्न खोज्नु भयो हो, त्यो जानकारी मसित भए जति भन्न मिल्छ।
भन्न मिल्छ? 2082 2 महिना 16 गते इन्भाइट डेट भनिरहेछ यो। अर्को डेट तपाईँले यो यहाँ पुऱ्याइएको डेट लेख्नु भएको रहेनछ। तपाईँको एउटा बिल मलाई हात लागेको छ। म यति बेला टोखा नगरपालिकाको कार्यालयमा छु, जहाँ यति बेला तपाईँलाई सुन्दै गर्नुहुने चाहिँ आदरणीय ए टोखा नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुखज्यू र तत्तत निकायबाट जसले तपाईँको आवाज सुन्नुपर्ने हो दुई चारजना हुनुहुन्छ आदरणीय महानुभावहरू है हजुर।
हजुर हजुर
तपाईँले यहाँ इन्भाइट डेटमा 2082 2 महिना 16 गते भनेर लेखेको रहेछ। टोखा म्युनिसिपालिटी काठमाडौँ भनेर लेख्नु भएको रहेछ। एउटा युएसजी मेसिन जो पठाउनु भएको रहेछ, यसको आमा बा दाई भाइ के पनि खुलाएको रहेछ हजुर। के हो यो? पैसा मात्र खुला के हो यो?
हजुर। त्यो यस्तो हो, तपाईँको त्यहाँ अब खुलाउन पर्ने स्पेक हुन्छ, स्पेक अनुसारको मिसिन टेन्डरमा मागेको हुन्छ होइन, त्यो स्पेक अनुसारको सामान हामीले दिने हो होइन।
हजुर, तपाईँ टेन्डरमा दिनुभयो कि के गरेर दिनुभयो?
हजुर,
टेन्डरमा दिनुभएको हो यो सामग्री?
त्यो कोटेसनबाट दिया होला।
ए ल, भने पछाडि यहाँ के के हुनुपर्थ्यो बिलमा? के के हुनुपर्थ्यो? मोडल नम्बर चाहिन्छ कि चाहिँदैन बिलमा?
मोडल नम्बर लेखे नि हुन्छ, नमिले नि नलेखे नि हुन्छ। त्यो हाम्रो त्यो इन्स्टलेसन रिपोर्टमा लेखा हुन्छ, यो मोडल नम्बरको यो सामान भनेर त्यहाँ सेटिङ्स हुन्छ, त्यो हुन्छ।
कहाँ छ त्यो चिज? कहाँ पाइन्छ हजुर? कहाँ पाइन्छ हामीले त्यो चिज कहाँ पाइन्छ?
हजुर,
कहाँ लेखा हुन्छ भन्नु त?
त्यो तपाईँको मिसिन किनेपछि मिसिन तपाईँको ठिक छ छैन भनेर राख्ने ठाउँमा तपाईँले मिसिन नगरपालिकामा हामीले लगाएर बिसाइसी मिसिन इन्स्टल हुन्छ, मिसिनले काम गरेर छैन चेक जाँच हुन्छ, त्यतिकै त्यो अनुसार हुन्छ नि प्रोसेसमा सर।
तपाईँको नम्बर खोज्नै हामीलाई 2-4 घन्टा लाग्यो। अनि त्यस पछाडि गएर तपाईँको यहाँनिर चाहिँ तपाईँले सुन्नु न, युएसजी मेसिन सुन्नु न, पोर्टेबल कलर मेसिन भन्नुभएको, अरू केही पनि छैन। यसको त नाम होला नि त, यो फलानु मार्क प्राप्त यसो होला उसो होला, यसका केही न केही त होला नि। अब हामीले गुगलमा गर्दा भेटिएन, गर्दा के भनेर सोध्नु पऱ्यो, भेट्नु पऱ्यो, अहिले खोज्नु पऱ्यो। ल भन्नु त,
त्यो तपाईँको हामीले अल्ट्रासाउन्ड मिसिन त्यहाँ हो तपाईँको चिसोन भन्ने कम्पनीको।
ल त्यही त अब खोज्नु पऱ्यो, हामी खोज्नु सुरु गरौँ है त। ल खोज्नु छ त्यहाँ, ल खोज्नु पऱ्यो। ल भन्नुहोस् त, के भनेर खोज्दाखेरि भेटिन्छ त्यो मेसिन ट्याक्कै? हामी खोज्न थाल्यौँ,
कहाँ खोज्नु तपाईँ?
गगलमा खोज्नु पऱ्यो नि हजुर, भेटिनु पऱ्यो नि।
गुगलमा पनि भेटिहाल्छ नि, चिसोन इको 6 भनेर खोज्नु न,
के भनेर खोज्नु पऱ्यो सर?
ECO 06 eco 6।
06। ल अब त्यो हामीले खोजेपछि त्यसलाई आधार मान्न मिल्यो होइन हजुर?
त्यसमा के आधार मान्नु त्यो तपाईँ के को आधार मान्नु?
त्यसमा रेटको आधार कति पैसामा आएको रहेछ भन्ने कुरा,
अनि गुगलले तपाईँको पैसा देखाउँछ?
Rate in price in Nepal भनेपछि आइहाल्छ नि हजुर।
नेपालको प्राइस त्यसमा ठ्याक्कै दियो भने त्यहीमा बिक्री हुन्छ
तपाईँ ठुल्ठुलो कुरा नगर्नु, तपाईँको यो बिल भएन।
होइन? यस्तो हुन्छ, तपाईँ लिने हो भने
कसलाई हेपे ठुला कुरा गरिराख्नु भएको छ, यस्तो बिल हुन्छ? तपाईँको कम्पनी सहित तपाईँहरूले गर्नुभएको यो जुन किसिमको यो ज्यादती छ नि, यस्तो बिल हुन्छ? नगरपालिकालाई दिया बिल यस्तै हो? ठुला कुरा गर्ने हेप्या
होइन, तपाईँले के भन्नुभयो हुन्छ, गुगलमा त रिफरेन्स हुन्छ, रिफरेन्स हुन्छ।
कसलाई थर्काउनु खोजे?
तपाईँ म रिफरेन्स लिँदैछु, रिफरेन्स अनुसारको रिफरेन्स हुन्छ।
तपाईँहरूले नगरपालिकालाई, नेपाल सरकारको नगरपालिकालाई, स्थानीय तहलाई तपाईँले दिएको बिलमा पुरै कुराहरू खुलाउनु पर्छ कि पर्दैन? अब म खोज्न जाउँ, खोज्नु पर्ने मैले।
हजुर,
मलाई जुन नगरपालिकाले अहिले बिल दिएको छ, नगरपालिकाको कार्यकक्षमा नगरपालिकाका माताहतमा काम गर्ने कर्मचारी साथीहरूलाई थाहा छैन यो कहाँबाट आयो, कस्तो खालको सामान हो भन्ने कुरा। के सामान दिनुभएको छ तपाईँले? स्वास्थ्य शाखाको प्रमुख जवाब दिन सकिरहेको छैन, फोन नम्बर खोज्न 3 घन्टा लागिरहेछ।
तपाईँ नगरपालिकामा हुनुहुन्छ होइन?
हो, म नगरपालिका छु, नगरपालिकाको कार्यालयमा यहाँ स्वास्थ्य शाखाको हाकिम साहब तपाईँको आवाज सुनिराख्नु भएको छ, तपाईँले दिएको सामान उहाँलाई थाहा छैन।
सुन्नु, उहाँले थाहा पाउनु भएन अरे, उहाँको आँखामा पट्टी बाँधिन्छ हो। सुन्नु हजुर, तपाईँ त्यहीँ हुइसिन्छ भने हजुरले त्यहाँ त्यो मोडल नम्बर हेरिबस्छु होला।
कहाँ छ मोडल नम्बर? यहाँ छैन। त्यो मेसिन जलिसकेको अवस्था छ। सुन्नु सुन्नु राम सर, त्यो मेसिन जलिसकेको अवस्था छ, त्यो मेसिनप्रति शङ्का छ, त्यो मेसिन जल्यो, तर तपाईँले मोडल नम्बरै बिलमा राखिदिएको भए हामीलाई खोज्न सजिलो हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरू भरतपुरदेखि काठमाडौँसम्म सामान पठाउन सक्ने मान्छेले कम्तीमा त्यहाँ मोडल नम्बर राखिदिनु न यार। ल हामीलाई ल मोडल नम्बर भनिदिनु त, त्यो मोडल नम्बर कति हो खोजौँ अहिले भर्खर।
त्यो यस्तो हो, मोडल नम्बरले तपाईँको त्यहाँ तपाईँको मोडल नम्बर बिलमा खुलेन भन्दैमा त्यो सामान तपाईँले सही गयो गएन भनेर हजुरले त्यसरी चाहिँ डिसिजन गर्नुहोस् न सर।
त्यो त मोडल नम्बर यहाँ छैन। तपाईँले भनेको मेसिनलाई सुन्नु,
सामान गयो गएन तपाईँले त्यो हेर्नु न।
तपाईँले भनेको मेसिनलाई हामीले यो कलरलाई हटाएर हेर्ने हो भने 2.5 लाखको मेसिन, कलर सहितको हेर्ने हो भने तपाईँले भनेकै मेसिनलाई हामीले यहाँ टाइप गर्दाखेरि 6 लाखसम्मको देखियो। बिल बनेको छ 10 लाखको,
हजुर।
4 लाखको फरक हुन्छ।
अनि यस्तो हुन्छ नि सर, हामीले त तपाईँको सर्भिस दिने, हामी त यहाँ त तपाईँको सर्भिस दिने हुन्छ, त्यसको वारेन्टी क्लेम हुन्छ, सबै कुरा हामीले
भनेको अनलाइनमा भेटिने अरू सामानका सब हुँदैन, ग्यारेन्टी वारेन्टी के पनि हुँदैन। मैले यसरी बुझाउँ
किन नहुनु सर, हामीले त्यो त बोकेर
भनेको अघि त तपाईँ क्या कुरालाई कसरी आधार मान्ने भन्दै हुनुहुन्छ अनि हामीले कहाँ देखेर आधार मान्ने त ल भन्नु त?
गुगलमा
गुगलमा त्यस्तो वारेन्टी गारेन्टी भने गुगलमा 10 मिसिनको इन्फर्मेसन हुन्छ, कम्पनीको प्रोडक्टको इन्फर्मेसन हुन्छ सर, होइन? टेन्टेटिभ प्राइस हुन्छ, टेन्टेटिभ तपाईँ
तपाईँहरूले चाहिँ राख्नुहुन्न यति प्राइस भनेर, तपाईँहरूको चाहिँ सुन्नु सुन्नु यो फेमसले चाहिँ राख्ने गरेको छैन यति प्राइसमा हाम्रा सामग्री आउँछन् भनेर भनेको।
सबै ठाउँमा
तपाईँ नम्बर 1 हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ, अरूले राखेको गलत हो, अरूले राखेको रेट पनि गलत हो, यही हो।
हामीले त्यस्तो अरूलाई अरू राम्रो म नराम्रो, अरू चाहिँ खत्तम म राम्रो भनेको छैन सर। त्यसरी मैले
तपाईँले धेरैलाई सामान बेच्नु होला, बुलन्द आवाजलाई तपाईँले सामान बेच्न सक्नुहुन्न। यो 10 लाख रुपियाँको बिल, यो 10 लाख रुपियाँको बिल कसरी बन्यो, कुन सामानको बन्यो, यसको जवाफ मलाई चाहिन्छ। यस्ता खालका यी नाथे एउटा कापीको पाना जस्तो बिललाई मैले मान्दिनँ। मलाई आधिकारिक रूपमा तपाईँले त्यो सामग्री सहित दिनुपर्छ।
यस्तो हुन्छ, लाखे भने त्यो बिल तपाईँको यतिको बिल चाहिन्छ भने कि तपाईँले लाखे बिल भने कि कागजको कस्तो चाहिन्छ?
यसको पुरा नाम खुल्नु पर्दैन बिलको।
हजुर,
एउटा ज्याकेट किन्न जाँदा त कुन कलरको ज्याकेट, कस्तो खालको ज्याकेट, कुन ब्रान्डको ज्याकेट भनेर लेखिन्छ यार बजारमा ज्याकेट किन्न जाँदा। यसको नाम खुल्नु पर्दैन, पुरा खुल्नु पर्दैन यहाँ बिलमा।
तपाईँ नगरपालिकामा होइसिन्छ, मैले तपाईँलाई भने हाम्रो नगरपालिकामा गएको मेसिन त्यहीँ छ, तपाईँले त्यहीँ हेर्नु।
मेसिन जलिसक्यो राजा, मेसिन जलिसक्यो राजा, मेसिन जलिसक्यो। त्यही जलेका कारणले गर्दा त्यो जलेको मेसिनको मैले डिटेल निकाल्न खोज्दैछु।
6 बजेपछि भइहाल्यो।
कुरा बुझ्या हो? तपाईँले सामान बेच्दै गर्दा तपाईँले मलाई यहाँ के भन्नु, मलाई राजा होइसिन्छ भन्नु परेन। तपाईँले सामान बेच्दाखेरि तपाईँको बिल आधिकारिक हुनुपर्छ, किनभने स्थानीय सरकारसँगको तपाईँको कारोबार हो, तपाईँले कुनै एक वा दुईसँग होइन। यद्यपि व्यक्तिसँग कारोबार गर्दा पनि तपाईँको यहाँ चाहिँ लिखित रूपमा सबै कुरा डाटामा आउनुपर्छ। तपाईँलाई हामीले सर्च गर्दा त्यो मेसिनलाई सर्च गर्दा त्यो मेसिनको प्राइस करिब करिब मिल्नुपर्छ, केही तलमाथि पर्न सक्छ। केही कुराहरूको त्यसको ट्राभलका कुराहरू, त्यसका आधे जातिका कुराहरू, केही कुराहरू जोडिएलान्, थप होलान्, त्यो कुरा फरक हो। तर कुराकानी लगभग मिल्न आउनुपर्छ राजा, मिल्नुपर्छ होइन? अहिले यहाँ के भन्नुहुन्छ, कुरा सबै हुन्छ भनेको के हाकिमसँग तालमेल मिलाएको कसरी भयो यो?
हजुर,
हाकिमसँग तालमेल मिलाएको त्यसो भए
कस्तो तालमाल मिलाएको यस्तो भनेको
भेटिनु परेन भने, भेटिनु पऱ्यो भने मैले खोज्दा भेटिनु पऱ्यो यो मेसिन।
गुगलमा तपाईँले कसैले गुगलमा हेरेर तपाईँको जस्टिफाई गर्ने, गुगलमा गरेर
ल मलाई तपाईँले पठाउनु भएको मेसिन देखाउनुहोस् न, तपाईँकोमा होला नि त होइन? तपाईँसँग त्यो मेसिन अहिले अरू पनि होला जो यहाँ पठाउनु भयो टोखा नगरपालिकामा। ल त्यो मेसिन मलाई त्यसको भिडियो पठाउनुहोस्। त्यो भिडियोलाई, त्यो मेसिनलाई हेर्ने अरू 7 जना हुनुहुन्छ कर्मचारी भने जनप्रतिनिधि लगाएका अरू 10-11 जना छन्, ती मान्छेले मान्नु पर्यो यही मेसिन आएको थियो भनेर।
यस्तो हो कि मेरो मैले मिसिन यहाँ स्टक चाहिँ तपाईँको धेरै एमाउन्टको मिसिनहरू हामी भर्खरको मान्छेहरूले तपाईँको स्टक ल्याएर राख्ने भन्ने होइन, कहिले स्टक
यो पत्रकार आएछ स्वास्थ्यसँग सम्बन्धित उयोहरू।
त्यो अस्ति चिठी छोडेको थियौँ नि त्यहाँ,
सकिया हुन्छ।
भर्खरको भनेको कम्पनी भर्खरको हो, कम्पनी भर्खर खुलेको हो,
त्यसको के खर्च दिन्छ
हजुर,
यो कम्पनी भर्खर खुल्या हो।
अरे अहिले?
खर्च त हामीले सम्बन्धित व्यक्तिलाई दिँदैनौँ।
होइन, भर्खर नखोले पनि स्टकमा सधैँभरि सामान हुन्छ त।
होइन, व्यक्तिलाई होइन, संस्थाले आफूले
त्यो तपाईँले दिएको सामान त मलाई जहाँबाट पनि पठाउन सक्नुहुन्छ होला, यो सामान दियो हो भनेर।
भएको छ अरे, तपाईँ चिठी लिएर जानु
तपाईँले जुन सामान दिनुभयो टोखा नगरपालिकालाई, त्यो सामानको भिडियो फुटेज त मलाई जहाँबाट पनि पठाउन सक्नुहुन्छ होला नि।
चलाउनु
अन्त गएर खोजेर पनि मैले यो सामान पठाएको भनेर त मिल्ला नि, मिल्दैन?
म यो सिद्धियो भने रेड क्रससँग फोन गर्छु, यहाँ छ अरे टेक्निकल सपोर्ट गरिदिनुहोस् भनेर भन्छौँ।
त्यो भिडियो भनेको तपाईँ अपरेसन गर्ने अपरेटिङ भिडियो भन्नुभएको कि त्यहाँ इन्स्टल गर्दाखेरिको भिडियो भनेको
रेड क्रसलाई चाहिँ जे जे चाहिने त्यो हामीले नगरपालिकाले भर्छ नि त,
ल पाउनुहोस्।
कि
त्यसमा
यसका लागि यहाँको शाखा इन्चार्ज हुनुहुन्छ, नभए म तपाईँलाई त्यो डक्टर जसले यसको चेकअप गर्थेँ म डक्टरसँगै तपाईँलाई सिधा कुरा गराउँछु।
अनि हामीले चिठी दिनु पऱ्यो।
तर मलाई तपाईँले त्यसको पुरा भिडियो फुटेज, त्यो वास्तवमै त्यो तपाईँले पठाउनु भएको सामग्रीको पुरा दस्तावेजीकरण चाहियो।
पैसा त हामी दिँदैनौँ।
तपाईँले पठाएको सामानको कलरमा जनताले, आम नागरिकले बुझ्ने गरी यहाँ 4 लाख 5 लाख 3 लाख भन्दा माथि नभएको सामानको मूल्य 10 लाख रुपियाँ छ, कसरी भयो यसको मलाई पुरा डिटेल चाहिन्छ।
त्यो मिसिनसँग मिसिन भनेर त्यो मिसिनसँग मिसिनलाई हुन्छ नि, प्रोब हुन्छ, तपाईँलाई त्यो अल्ट्रासाउन्ड गर्ने प्रोब हुन्छ, अल्ट्रासाउन्डको तपाईँको चाहिँ प्रिन्टर हुन्छ, त्यो सबै कुराहरू हुन्छ कि सर।
ए होइन, पर्नु यो गरौँ त, पर्नु त।
त्यसको पैसाहरू त्यसमा चाहिँ जोडिया हुन्छ नि सर।
त्यो जोडिया भए बिलमा होला नि त, खै त बिलमा त छैन, बिलमा त एउटा युएसजी मेसिनको पैसा लेखिया छ।
त्यहाँदेखि युएसए मेसिनसित चाहिँ यो सप्लाई गर्ने गर्नुपर्ने
छैन,
हजुर सर,
हुन्छ नि सर।
छैन, यहाँ छैन। यसमा लेखेको एउटा मेसिन हो र मेसिनसँग के के आयो त्यो सरकारको कुरा भएन। किन भएन भन्दा बिलमा जे छ त्यसको हामीले सोध्ने हो। बिलमा लेखेको कुरा र देखिएको सामग्री बराबर मिल्नुपर्छ, यो सरले हामीलाई दिनुपर्छ।
अघि फोन गरेको थिएँ नि टोखा हो हस्पिटलबाट, त्यहाँ कुरा गर्नुहोस् त।
अनि के अरे त्यो प्रिन्टर पनि हुन्छ, त्यसो हुन्छ नि सर।
पवन सर नमस्ते,
त्यो त तपाईँले पठाउनु भएको सामग्रीको मलाई भिडियो फुटेज पठाउनुहोस्, तपाईँहरूले के के पठाउनु भएको थियो, के के कुराहरू यहाँ आइपुगेको छ र त्यसको बिल जोडेर यसरी जोड्दा यसरी हुन्छ र हामीले यो पठायौँ भन्नुहोस्, किनभने यहाँ जलिसकेको छ।
म रनलाल कुलाल। ठिक छ सर। अनि यो हाम्रो चाहिँ रेड क्रससँग सम्झौता त त्यहाँ लाग्ने खर्च जति छ रेड क्रसलाई पो भुक्तानी गर्ने हो, उहाँहरूलाई त हामीले केही दिनुपर्ने ऊ छैन सम्झौतामा।
11 नम्बर वडामा जेनजीहरूले जेनजी आन्दोलनमा जलाइदिए, जेनजी आन्दोलनमा त्यो जल्न गयो, ध्वस्त भयो, अब त्यो चिज छैन। तर म तपाईँसँग माग्दैछु, तपाईँ आधिकारिक संस्था हो, तपाईँले नेपाल सरकारको माताहतमा रहेको स्थानीय सरकारसँग कारोबार गर्नुभएको, तपाईँले नाइ हुन्न, हामी दिन सक्दैनौँ, हामी सानो कम्पनी, हामी यसो त्यसो भनेर यहाँ भागसो गर्न पाइँदैन।
त्यहाँको टेक्निकल सपोर्ट सबै हजुरहरूले गर्ने, त्यहाँ टेक्निकल सपोर्ट गरे बापत चाहिँ हाम्रो सम्झौता बमोजिमको पैसा त हजुरहरूलाई भुक्तानी गर्ने हो। हजुरले अब जहाँ जहाँ दिनुहुन्छ त्यो हजुरहरूको कुरा भयो।
के अरे हजुरले भनेको कुरो त्यो सानो ठुलो त्यो किन भने हामीले यो सामान त्यहाँ उपलब्ध छ त्यहाँ भनेर म बिल दिइहाल्छु नि तपाईँले।
रिफ्रेसमेन्टको चाहिँ केही लेखेको छैन, तर रिफ्रेसमेन्ट हामी उ गरिदिन सक्छौँ त्यहाँ।
विवरण होइन, मलाई यसको भिडियो फुटेज चाहियो, यो खालको सामान थियो भनेर मलाई त्यसको पुरै मोडल नम्बर सहित त्यसको डिटेल चाहियो।
ए रिफ्रेसमेन्ट हो भनेपछि त्यहाँ हाम्रो चाहिँ त्यहाँ साथीहरूलाई भनिदिन्छौँ।
है सर, म पार्ट टूमा तपाईँले पठाएको भिडियोको तपाईँ ठिक हुनुहुँदो रहेछ भने पार्ट टू अर्को भागमा म तपाईँले पठाएको, उहाँहरूले पठाएको ठिक रहेछ भन्छु।
अरू पर केसको पैसा त हामीले सिधै हजुरहरूलाई नै हो नि त दिने। ल हस्, त्यही अनुसार उहाँहरूलाई बनाइदिन्छु।
अहिले यो पार्ट वानमा आउने क्रममा छ भने टुङ्गाएँ मैले अहिले।
रिफ्रेसमेन्ट हजुर।
तपाईँको कुरा मैले राम्रोसँग क्लियर गर्नु भने मतलब तपाईँले चाहिँ मैले त्यो यो मोडल नम्बरको भिडियो भनेर तपाईँले त्यो भिडियो भनेको कुन भिडियो चाहियो तपाईँलाई?
तपाईँले जुन सामान यहाँ पठाउनु भयो युएसजी मेसिन होइन, भिडियो एक्सरेको पोर्टेबल मेसिन, त्यसको प्राइस हेर्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा 2-3 लाख रुपियाँ देखिन्छ। तपाईँले यो आइएसओ के भन्नुभयो, होइन इएसओ के के भन्नुहुन्छ तपाईँहरूको भाषामा, त्यो भाषाको हेर्दाखेरि 5.5 लाख 6 लाखको देखियो। अब तपाईँ दिन मैले 4 लाख रुपियाँ चाहिँ त्यो देखिएको 6 लाखबाट माथिको 4 लाख रुपियाँ चाहिँ मेरो आते जाते भनसुन यताउति मैले मिलाउनु पर्ने, यसलाई पठाउनु पर्ने, ट्राभल प्लेन खर्च भन्ने हो भने यसलाई टुङ्गाउँ, होइन भने त्यो 4 लाख रुपियाँ कहाँ गयो भनेर खोज्न खोजेको। त्यो खोज्नको लागि तपाईँले मलाई पहिला के देखाउनु पर्यो भने सामान देखाउनु पर्यो। यो सामान आएको थियो, यो सामानको यति मूल्य भनेर मैले सामान देख्न पाउनु पर्यो, यो सामान थियो भन्ने कुरा थाहा लाग्नु पर्यो, कारण सामान यहाँ जलेको छ।
तपाईँले के पाउनुहुन्छ भन्दाखेरि हामीले प्रोभाइड गरेको मिसिनको मोडल नम्बर, यो फलानु मिसिन
ल ल्याउनुहोस्, अहिले ल्याउनुहोस्।
यो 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 भनेर हामीले कस्तो हुन्छ भने मिसिन आएको मिसिन यहाँ खोलेर डिस्चार्ज गरेर जस्तो हरू र त्यो यो रेकर्ड गरेर
त्यो त नेपाल अधिराज्यभरि तपाईँले पठाएको मेसिन हेर्न पाइन्छ होला नि, त्यो मोडल नम्बरमा गएर अरूहरूलाई नि सोध्न पाइन्छ होला नि, अरू अरू नगरपालिकामा पनि पुग्यो होला नि, वा अरूहरू कहाँ पनि होला नि, अस्पतालमा होला नि त त्यो चिज गएर हेरौँला, सोधौँला, बुझौँला, 10 लाख पर्ने छ भने हस् नमस्कार बनाउँला, होइन? त्यही गरौँ।
म तपाईँलाई के चाहियो भन्दाखेरि मोडल नम्बर चाहियो, मोडलसँग के के सामान गएको थियो भनेर तपाईँलाई मैले दिने कुरा भयो।
हो, त्यो सामान चाहिँ बिलमा नजोडेको सामान मैले हेर्दिनँ, मलाई बिलमा जोडेको एउटा मेसिनको नाम छ त्यति मात्रै हेरेँ मैले। अब बिल बनाउनु तपाईँले पाउनुहुन्न होइन? तपाईँले बिल बनाउने अख्तियारमा यहाँको स्वास्थ्य शाखाको प्रमुख जान्छ, अर्को बिल बनाउनु थाल्नुभयो भने होइन? तपाईँले लेखेको सामान मलाई चाहिएको र हेरौँला।
बिल बनाउने कुरा कहाँबाट आयो? बिल बनाउनु
त्यही त अरू तपाईँले सामान पठाएको भने त अरू जोड्ने होला नि त बिलमा। तपाईँले मलाई मोडल नम्बर पठाउनुहोस्, बाँकी म हेरौँला, बाँकी नेपालमा भेटेला नि त तपाईँले पठाएको चिज खोज्दा।
त्यहाँ हेर्नु त तपाईँ के हुनुहुन्छ, सरहरू पनि के हुनुहुन्छ, कुन मोडल किने तपाईँ मोडल हेर्नुहोस्, यो इकोसिप फलानु मोडलको किने भनेपछि त अनि तपाईँ हेर्नु
तपाईँ कस्तो कुरा, कति कुरा तपाईँले सामान बेचिरहेको त्यो गरिरहेको हो कि हाम्रो सामान राम्रो छ लियो भने हो कि तपाईँले कुरा कसरी नबुझे? यो मेसिन यहाँ जलिसक्यो, 11 नम्बर वडा कार्यालयमा थियो टोखा नगरपालिकामा तपाईँले पठाएको मेसिन। अब हामीलाई जलिसकेको मेसिनको के चाहियो भने मेसिन कस्तो थियो त? मेसिन चाहिँ त्यहीँ काम गर्ने कर्मचारी साथीहरू पनि भन्छन् ब्ल्याक एन्ड व्हाइट टाइपको थियो, गतिलो थिएन, त्यसको गुनासो थियो। त्यहाँ जचाउन आएका मान्छेहरूले पनि गतिलो रिपोर्ट निकालेन भन्ने खालको छ भने त्यहाँका स्वयं जनप्रतिनिधिहरूले पनि राम्रो थिएन भन्ने कुरा छ। अब मलाई चाहिएको भनेको तपाईँले त्यो पठाउनु भएको मेसिनको मोडल नम्बर चाहियो र ताकि त्यो के रहेछ, कति पैसाको रहेछ भनेर हामी गएर खोज्छौँ, सोध्छौँ।
मोडल नम्बर तपाईँको यही नम्बरमा म मोडल नम्बर पठाइदिन्छु।
हजुर,
अनि हजुरले गुगलमा गएर त्यसको वेबसाइट छ, वेबसाइटमा गएर मोडल नम्बर हेर्ने।
यही कुरा अघि भने भइहाल्थ्यो नि, अघि नै यही कुरा मैले भनेकै यही हो। तपाईँ किन भेटिएन, खोज्दा भेटिनु पऱ्यो सरकार भने हो। हस्, त्यसै गर्नुहोस्।
पैसा भन्ने कुरो चाहिँ त्यो धेरै कुराहरूमा पैसा फरक।
तपाईँको 4 लाखको फरक निक्लिनु भएन है साथी, बाटो खर्चको निक्लिनु पऱ्यो, यहाँबाट भरतपुरसम्म कति लिन्छ भनेको थाहा छ, पार्सल कतिमा गर्न सकिन्छ भन्ने कुरा थाहा छ मलाई, त्यति हो। 4 लाखको फरक निक्लिनु भएन। ल यति भने हस्, नमस्कार। हस्।